प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कार्यविधि अभावमा लुम्बिनी प्रदेशको बजेट खर्चै भएन, किसानअनुदानबाट र सरकार लक्ष्यबाट वञ्चित। प्रदेश 2 सरकारमा सस्तो लोकप्रियताको होड, भौतिक पूर्वाधार र जनशक्तिबिनै विश्वविद्यालय स्थापना। बाढी पहिरोले उठिबास बनेका सिन्धुपाल्चोकको लिदीका बासिन्दालाई चिसोको मार, 1.5 वर्षदेखि टहराकै भर। कर्णाली प्रदेशमा पर्यटकीय स्थलको पूर्वाधार विकासमा चरम ढिलाइ, करोडौं बजेट दुरुपयोगको जोखिम। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक धनकुटाको एक मात्र अन्तर्राष्ट्रिय स्तरको खेल मैदान भत्केको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। स्वास्थ्य सेवाको सुनिश्चितता गर्ने उद्देश्यले 6 वर्ष अघि सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम बागलुङमा प्रभावकारी बन्न सकेको छैन। 6 वर्षमा 29% नागरिकले मात्र स्वास्थ्य बीमा गराएका छन्। नागरिकले सही जानकारी पाउन नसक्नु, उपचार सेवा प्रभावकारी नहुनु, दर्ता सहयोगीमा तालिम तथा नागरिकलाई कार्यक्रमको बारेमा बुझाउने क्षमता कम हुँदा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन नसकेको हो। ठेकेदारको लापरवाहीका कारण बाराको सुवर्ण गाउँपालिका र पचरैता नगरपालिका जोड्ने गरी तियर नदीमा निर्माणाधीन पक्की पुल अलपत्र परेको छ। 3 वर्षभित्र निर्माण सम्पन्न हुने गरी आश्रय निर्माण सेवा नामक ठेकेदार कम्पनीले 2072 असार 31 गते ठेक्का सम्झौता गरेको पुल अहिलेसम्म 50% मात्रै काम सकिएको छ, जसका कारण सुवर्ण गाउँपालिका र पचरैता नगरपालिकाका एक दर्जन बढी गाउँका स्थानीय समस्यामा परेका छन्। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले घरबाट निक्लने फोहोरबाट मल बनाएर 3 करोड 50 लाख रुपैयाँ आम्दानी गरेको छ। नगरपालिकाले 2.5 वर्षमा उक्त आम्दानी गरेको हो। जापानी प्रविधिको प्रयोग गरी नगरपालिकाले 2075 सालदेखि घरभित्रबाट निस्कने फोहोरलाई मल बनाएर बिक्री गर्न थालेको हो। 6000 घरधुरीबाट सङ्कलन गरिएको फोहोरबाट कम्पोस्ट मल बनाउने गरिएको छ। नगरपालिकाले प्रति किलो 20 रुपैयाँमा बिक्री गर्ने गरेको मल स्थानीय किसानले 50% छुटमा पाउने गरेका छन्। पूर्व पश्चिम जोड्ने मध्य पहाडी लोकमार्ग बजार क्षेत्रबाट लाने कि अन्यन्त्रबाट भन्ने टुङ्गो नलाग्दा तेह्रथुमको बसन्तपुर, लसुने, जिरी, खिम्ती र चित्रे बजारवासी अन्यलमा परेका छन्। सडक कताबाट खन्ने भन्ने प्रश्न नहुँदा जग्गा किनबेच रोकिनुका साथै बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिन समेत समस्या भएको छ। नेपाल भारत सीमा पाँचथरको चियो भन्ज्याङबाट बैतडीको भुलाघाट जोड्ने यो लोकमार्गको निर्माण कार्य अहिले तेह्रथुम खण्डमा चलिरहेको छ। पश्चिम नवलपरासीका किसानले लगाएको केरा खेतीमा ब्ल्याक सिगाटोका नामक रोग लागेर बोटमै केरा कुहिन थालेका छन्। केराको पकेट मानिएको प्रतापपुर र सुस्ता गाउँपालिकामा बिक्रीका लागि तयारी अवस्थामा रहेको केरा कुहिन थालेपछि किसान चिन्तित बनेका छन्।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठन भएपछि बजेट संशोधन गर्दै पुनः बजेट सार्वजनिक गरियो। बजेटमा केही नयाँ कार्यक्रम समेत थप गरियो, तर बजेट आएको 2 महिना बितिसक्दा पनि ती कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि बनेका छैनन्।
लुम्बिनी प्रदेश सरकारले किसानलाई विभिन्न अनुदान दिने व्यवस्था सहितको बजेट सार्वजनिक गरेको 2 महिना भइसकेको छ। तर बजेट कार्यान्वयन नहुँदा किसानहरू सरकारले दिने भनेको अनुदानबाट वञ्चित भएका छन्।
गहुँ, तोरी होइन अन्य अनुदानको कार्यक्रममा पनि अहिले दिनुपर्ने कार्यक्रममा अब मान्छेले चाहिँ त्यहाँको स्थानीय त्यहाँको चाहिँ जुन रैथाने बिउ छर्न बाध्य भयो। अब यहाँको बजेट त्यत्तिको फ्रिज भएको छ।
साउनबाट कार्यान्वयनमा आउनुपर्ने आर्थिक वर्षको बजेट असोजको तेस्रो हप्ता मात्र सार्वजनिक भएको थियो। बजेट सार्वजनिक भएको एक महिनापछि मात्र महातत्का कार्यालयले कार्यक्रम सार्वजनिक गरे। सूचना सार्वजनिक गर्ने फिल्ड अनुगमन हुँदै सम्झौता गरेर कार्यान्वयनको चरणमा पुग्न अझै 2 महिना लाग्छ। यो सुस्त गतिले लक्ष्य अनुसार प्रगति हासिल गर्न प्रदेश सरकारलाई असर पर्ने देखिएको छ।
कार्यविधि गराउँदाखेरि समय लाग्छ, समय लगाएर अनि आइसकेपछि पनि हाम्रो इन्ट्रेस्ट के हुन्छ भन्दाखेरि यो त हामीले माग गरेको कार्यक्रम होइन, आवश्यकता पनि छैन। अब व्यक्ति विशेषलाई तोकेर आएका कार्यक्रमहरू सम्पादन गर्न कतिको जायज नाजायज हुन्छ भन्ने कुरा त्यसले गर्दाखेरि लिङ्गरिङ हुनसक्छ, ती कार्यक्रममा असर गर्न सक्छ।
कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत संशोधन भएर आएका कार्यक्रमको त अहिलेसम्म कार्यविधि नै बनेको छैन। आर्थिक मामिला मन्त्रालयले सहमति नदिँदा कार्यविधि रोकिएको हो।
कार्यविधिहरू चाहिँ अहिले अर्थ मन्त्रालयको सहमतिमा गइसकेका छन्। उहाँहरूले सहमति आज दिनु भने हामी भोलिबाटै कार्यक्रम सुरु गर्ने स्थितिमा छौँ।
प्रगति हासिल गर्न लक्ष्य अनुसार कार्य सम्पादन गर्ने हो भने अब प्रदेश सरकारले कार्यतालिका बनाएर क्रमिक रूपमा कार्य गर्नुपर्ने देखिएको छ। नत्र आफैले बजेट संशोधन गरेर ल्याएका कार्यक्रमको प्रतिफल आउने छाटकाट देखिँदैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
प्रदेश 2 सरकारले भौतिक पूर्वाधार र जनशक्ति बिनै विश्वविद्यालय स्थापना गरेको छ। सस्तो लोकप्रियता आर्जन गर्न र कार्यकर्तालाई जागिर खुवाउने उद्देश्यले विश्वविद्यालय स्थापना गरिएको आरोप प्रदेश सरकारलाई लागेको छ। यो सँगै सरकारले विभिन्न आयोगमा पदाधिकारी नियुक्त गर्ने तर काम नहुने भएपछि चौतर्फी आलोचना भइरहेको छ।
तीनै तहको निर्वाचन नजिकै गर्दा प्रदेश 2 सरकारले सस्तो लोकप्रियता हासिल गर्ने उद्देश्यसहित राजविराजमा प्रदेश कृषि विश्वविद्यालय स्थापना गरेको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले अध्यादेश प्रमाणीकरण गरेको एक महिनापछि तामझामका साथ विश्वविद्यालयको उद्घाटन गरिनुका साथै उपकुलपतिमा डाक्टर वैद्यनाथ महतोलाई सरकारले नियुक्त गरेको छ। विश्वविद्यालय स्थापना गरिए पनि भौतिक पूर्वाधार र जनशक्तिको व्यवस्था छैन।
पहिले सिनेट गठन हुन्छ, त्यसपछि हामी रजिस्ट्रार अन्य जुन पदहरू छ त्यसमा हामी अगाडि बढाउँछौँ। हो, निश्चित रूपमा सुरुका दिनमा अप्ठ्याराहरू हुन्छन्।
पछिल्लो समय स्थापना गरिएका अन्य विश्वविद्यालयको अवस्था दयनीय रहे पनि यो विश्वविद्यालयले कृषि आधुनिकीकरण क्षेत्रमा फड्को मार्ने प्रचार गरिएको छ। तर प्रदेश सरकारले 3 महिना अघि गठन गरेको जनलोकपाल आयोगको अवस्था भने दया लाग्दो छ। सरकारले बढ्दो भ्रष्टाचार छानबिन गर्न 3 महिना अघि पदाधिकारी नियुक्त र कार्यालय स्थापना गरे पनि अहिलेसम्म एकजना पनि कर्मचारी पठाएको छैन।
कर्मचारीको दरबन्दी र बजेट स्वीकृति भएको छ, स्वीकृति त भयो 8/17मा, तर कर्मचारी एउटा पनि आएको छैन। अ भनेको अर्दली, अ भनेको अध्यक्ष, अदेखि असम्मको काम आफैले गर्नु परेको छ।
उच्च अदालतका मुख्य न्यायाधीश सरहको सेवा सुविधा रहेको जनलोकपालका पदाधिकारीको प्रतिष्ठा जोगाउन समस्या छ भने आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले नियुक्त गरेका अन्य पदाधिकारी पनि कामै नगरी तलब भत्ता बुझिरहेका छन्। आम सञ्चार प्राधिकरण, मिडिया काउन्सिल र चलचित्र तथा लोक सञ्चार प्रवर्धन बोर्डका 13 जना पदाधिकारीको नियुक्ति गरेको झन्डै एक वर्ष हुन लागे पनि काम सन्तोषजनक छैन।
धेरै संस्था बनाएर थोरै पनि काम नगर्ने प्रवृत्ति चाहिँ जो बढेर गएको छ, त्यसलाई चाहिँ एउटै मलाई के लाग्छ भने एउटै चाहिँ प्रतिष्ठान या एउटै कुनै संस्था खडा गरेर यो तिनटै काम चाहिँ गर्न सकिन्थ्यो जस्तो लाग्छ।
अध्यक्ष लगायत 13 जना पदाधिकारीको तलब भत्तामा मासिक 4 लाख रुपियाँ भन्दा बढी खर्च हुन्छ। प्रदेश 2 मा 17% भन्दा बढी दलितको बसोबास रहे पनि दलित आयोगले पनि गोष्ठी र सेमिनारमा सरकारी रकम खर्चिनु बाहेक ठोस काम गर्न सकेको छैन। एकपछि अर्को पदाधिकारी नियुक्त गर्दै जानु र आवश्यक स्रोत साधन उपलब्ध नगराउनु सरकारी रवैयाप्रति कतिपय पदाधिकारीहरू पनि असन्तुष्ट छन्। सरकारी रकमको सदुपयोग गर्न सरकार गम्भीर हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वास र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। अब बाँकी समाचार। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदीका विस्थापित सोलाङको बाँसखर्क स्थित मन्जु सामुदायिक वनमा बस्न थालेको 1.5 वर्ष भयो, तर अहिलेसम्म पनि ओत लाग्ने घरको टुङ्गो छैन। जंगलमा चिसो बढेसँगै उनीहरू गाउँ फर्कन थालेका छन्।
आफन्त र घरबास गुमाएर पुरानो थातथलो छाडेर बाँसखर्का आएका लिदीका बासिन्दाको सरकारले पुनरावासमा चासो नदेखाएपछि निराश बनेका छन्। बर्खाभर भलबारी खपेर त्रिपालमुनि बसेका लिदीवासी चिसो मौसम सुरु भएसँगै जोखिम मोलेर लिदी फर्केका हुन्।
सरकारले त अब अस्तितिर त छिटै बन्छ, छिटै बनाउँछु बाँसखर्कमा आउनु भनेको थियो। आजभोलि त खै त्यस्तो बनाउने यता त केही उस के छैन त खै।
सरकारले सामुदायिक वनमा बस्न त दिएको छ, तर गरिखान न खेतबारी छ न रोजगारी। पुनर्स्थापना र पुनर्वासको आशामा बसेका पीडितहरूको महिना र वर्ष बित्दै जाँदा जीविकोपार्जनमा समेत समस्या हुँदै गएपछि लिदी फर्किनु परेको उनीहरू बताउँछन्।
त्यहाँ अलिकति थापेर खान मात्रै हाम्रो जीविकोपार्जन हुन्छ भने भोलि भविष्यमा हुन्छ भने कुनै ग्यारेन्टी छैन।
परिवार चाहिँ नि पाल्नुलाई गाह्रै रहेछ भनेको सोच लागेको हुनाले हामीले जन्मेको ठाउँमै बस्ने मान पनि थियो, माया पनि थियो। अब भएको सम्पत्ति छोडेर पनि जानु नसकेको जस्तो पनि भयो।
209 घर परिवार मध्ये घरखेत, परिवार र आफन्त गुमाएका 34लाई विभिन्न संस्थाले अस्थायी टहरा बनाइदिएको छ। उनीहरू चिसो मौसम सुरु भएसँगै बाँसखर्कको लेकमा शीत र तुषारोसँग सङ्घर्ष गर्दैछन्। अन्य 176 घरका अधिकांश भने केही वृद्ध वृद्धा, महिला र केटाकेटी बाहेक सबै लिदी फर्केका छन्।
जोखिम नहुने ठाउँमा प्राविधिक लिएर त्यो भूगोललाई हेरेर अनि हामी त्यही प्रोसेसमा अगाडि बढिरहेछौँ।
सरकारले बाढी र पहिरोबाट घरमा क्षति भएकालाई घर पुनर्निर्माणको लागि तत्कालै 5 लाख रुपैयाँ उपलब्ध गराउने भनेको त थियो, तर 1.5 वर्ष बितिसक्दा पनि घर बनाउने जग्गाको टुङ्गो लागेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, लिदी, सिन्धुपाल्चोक।
कर्णाली प्रदेशमा नयाँ पर्यटकीय स्थलको विकास गर्न थालिएका भौतिक पूर्वाधारको काम लथालिङ्ग अवस्थामा छन्। पर्यटकीय क्षेत्रको स्तरोन्नति गर्न सुरु गरिएका काम पनि अधुरै छन्। प्रमुख पर्यटकीय गन्तव्यमा पूर्वाधार निर्माणमा ढिलासुस्ती हुँदा पर्यटकीय गतिविधिमा त असर परेको छ नै, करोडौं बजेट समेत दुरुपयोग हुने जोखिम बढेको छ।
कर्णाली प्रदेशको राजधानी सुर्खेत स्थित बुलबुले उद्यानको ताल विस्तार, काँक्रेबिहार संरक्षित क्षेत्रको पर्खाल निर्माणका साथै त्यहाँसम्म पुग्न सुरु गरिएको सडक स्तरोन्नतिको काम अल्पत्र छन्। यस्तै वीरेन्द्रनगरमा निर्माणाधीन चौहान पार्कको पहिलो चरणको काम अझै सम्पन्न भएको छैन भने शहीद पार्कमा पनि कतिपय संरचना बनाउन बाँकी नै छन्। बजेट अभाव, ठेकेदार कम्पनीको लापरवाही र सरकारी निकायको बेवास्ताका कारण अधिकांश कामले गति लिन नसकेको हुन्। सरकारी कर्मचारी भने कोरोनालाई दोष दिँदै पन्छिने गरेका छन्।
सामानको स्कार्सिटीका बढ्दा चाहिँ त्यसको स्वतः चाहिँ निर्माण सामग्रीको मूल्यमा चाहिँ वृद्धि हुन गएको का कारणले गर्दा चाहिँ कन्स्ट्रक्सन पार्टीले चाहिँ काम ढिलो हुन गएको भन्ने चाहिँ कारण छ उसको।
बुलबुले उद्यानका संरचना निर्माण र व्यवस्थापनका लागि झण्डै 32 करोड लाग्ने अनुमान छ। हालसम्म 3 करोड 10 लाख खर्च भएको छ। काँक्रे बिहार संरक्षित क्षेत्रको घेरबारका लागि पर्खाल निर्माण थालिए पनि अल्पत्र छ। वीरेन्द्रनगरमा निर्माणाधीन चौहान पार्कको हालत पनि उस्तै छ। प्रदेश तथा स्थानीय सरकारको नजरमा नपरेका कारण पर्यटकीय गन्तव्यहरू लथालिङ्ग बनेका हुन्।
देशको परिस्थिति, यो प्रदेशको परिस्थिति भनौँ, यो या चाहिँ अब त्यो ठाउँमा भएका हाम्रो अब चाहिँ अब अग्रजहरूको यहाँ ध्यान दृष्टि नपुग्या हो कि जस्तो लाग्छ।
पछिल्ला दिनमा कर्णालीका पर्यटकीय स्थलमा आउनेको संख्यामा कमी आएको छ। जीर्ण बनेका संरचना भत्काइएका छन् भने बनाउन थालिएका संरचनाको काम पूरा भएको छैन। त्यसैले पर्यटकीय गतिविधिमा असर परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
धनकुटा सदरमुकाममा रहेको एकमात्र अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदान भत्किन थालेको छ। मर्मत गरिएको एक वर्ष नबित्दै धनकुटा खेल मैदानसँगैको सडक र प्याराफिट भत्किएको हो।
गत वर्ष परेको वर्षाले खेल मैदानको उत्तरतर्फ 30 मिटर जमिन एकाएक भासियो। सँगसँगै सडक, पर्खाल र 2000 दर्शक क्षमताको प्याराफिटका संरचना भत्किए। यिनै पूर्वाधार संरचना मर्मत सम्भारका लागि गत आर्थिक वर्षको अन्त्यमा प्रदेश 1 सरकारले 50 लाख रुपैयाँ खर्चेको थियो। जमिन भासिँदै गएपछि भर्खरै मर्मत सम्भार गरिएको सडक, प्याराफिट र मैदान फेरि भत्किन थालेको छ।
उहाँहरूले चाहिँ त्यसको भित्री भागलाई अध्ययन नगरिकन बनाउनु भएको हुनाले यो परिणाम हो जस्तो लाग्छ मलाई।
खेलकुदका पूर्वाधार मर्मत सम्भारका लागि पछिल्ला वर्षमा स्थानीय र प्रदेश सरकारले झन्डै 2 करोड रुपैयाँ खर्च गरिसकेका छन्। तर मैदानमा वर्षेनी एउटै समस्या दोहोरिने गरेको छ।
जान्ने खालको चाहिँ विज्ञहरू जस्तो भूगर्भ शास्त्रीहरू भयो होइन, हाइड्रोलोजिस्ट, जियोलोजिस्टहरू बोलाएर त्यहाँको अनुसन्धान गरेर त्यसपछिबाट त्यसको चाहिँ पर्मानेन्ट सोल्युसन के हो अनि चाहिँ निकाल्न सकिन्छ कि।
यो घरेलु र अन्तर्राष्ट्रिय आउटडोर प्रतियोगिताका लागि प्रयोग हुने मापदण्ड पुगेको धनकुटाकै एकमात्र खेल मैदान हो। भौगर्भिक अध्ययन नगर्दा खेल मैदान मर्मत सम्भारका लागि वर्षेनी गरिने सरकारी लगानी खेर गइरहेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।